पछिल्लो दशकको सबैभन्दा ठूलो हत्या प्रकरण र नेपाल प्रहरीको सफलता।
2 वर्ष 7 महिना पहिलेदेखि अहिलेसम्म निरन्तर यसको अनुसन्धान चाहिँ गरिरहेको अवस्था थियो र अन्ततः हामीलाई चाहिँ एउटा सफलता प्राप्त भएको छ। र हामीले यसले चाहिँ मलाई लाग्छ नेपाल प्रहरीको अनुसन्धानको चाहिँ सक्षमता पनि यो घटनाको अनुसन्धानले प्रदर्शन गरेको छ कि हामी नेपालको प्रहरी सक्षम छ, जस्तो सुकै जघन्य, जस्तो सुकै सुनियोजित ढङ्गले अपराध गरे पनि त्यो अपराधको त्यस्ता आपराधिक घटनाको अनुसन्धान गर्न हामी सक्षम छौँ भन्ने कुरा पनि यसले देखाएको छ।
घटना थियो 2069 जेठ 18 गते बिहिबारको र घटनास्थल थियो ललितपुर उपमहानगरपालिका 34 शङ्खमूल स्थित युएन पार्क छेउ। बहालवाला न्यायाधीश रणबहादुर बम, उनका अङ्गरक्षक प्रहरी सहायक निरीक्षक महेश गिरी र राम गिरीमाथि भएको यो गोलीकाण्डलाई प्रहरीले आफ्नो संगठनमाथिको चुनौती भनेको थियो। घटना घटेकै दिन नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक कुबेर सिंह राणाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरियो र घटनाको अनुसन्धान सुरु भयो। 2 महिनापछि उक्त घटना अनुसन्धानको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरोले पाएको थियो। घटनाको अध्ययन तथा अनुसन्धानको जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरोले पाए पनि नेपाल प्रहरीको ठूलो प्रविधि र जनशक्ति यो घटनाको पछि लाग्यो। कसरी भयो त अनुसन्धान अनि हात लाग्यो सफलता?
र घटनास्थल नजिकै पुगेपछि बाबु थापा आफ्नो मोटरसाइकल रोकी तयारी अवस्थामा बसेको देखिन्छ र सोही क्रममा प्रेमराज खड्काको मोटरसाइकल पनि घटनास्थलमा आइपुगेको, श्रीमानको गाडी घटनास्थलमा आइपुगेपछि भगवानको मोटरसाइकलले स्पिडमा ओभरटेक गरी गाडी अगाडि गएर रोकेको र गाडी रोक्न साथ पिएसओ बाहिर निस्किन्छ। पिएसओ बाहिर निस्किन साथ शिव चौधरी भन्ने जुन करण चौधरी छ उसले पहिलो फायर उसले हाम्रो पिएसओमाथि गरेको देखिन्छ।
यो घटनाको अनुसन्धानका लागि 3 लाख बढी एसएमएस, हजारौं हजार फोन कलको अनुसन्धान गरेको प्रहरीले 64 जना पुरुष र 4 जना महिला समेत गरी 68 जना विरुद्ध अनुसन्धान गर्यो। अन्तत घटना घटेको 2 वर्ष 7 महिनापछि प्रहरीले घटनामा संलग्न मुख्य योजनाकार चुरेभावर एकता पार्टीका तत्कालीन उपाध्यक्ष मिलन चोक 4 सर्लाही स्थायी घर भएका बाबु थापा भनिने मेघबहादुर थापा, धनुषा जनकपुरका शिव भनिने करण चौधरी र दीपक कर्ण, सर्लाही हरिवन 5 का नवीन भनिने प्रेमराज खड्कालाई पक्राउ गरी सार्वजनिक गर्न सफल भएको छ। हत्यामा संलग्न रामेछाप खनियापानी 7 का सञ्जय इस्माइली मगर फरार रहेको प्रहरीले जनाएको छ। कसरी र किन घटाइयो त घटना?
पार्टीको आधिकारिकता विषयमा पुनः विवाद भएकोले पुनः निर्वाचन आयोग गएको र निर्वाचन आयोगले बाबु थापाको नेतृत्वको समूहलाई आधिकारिकता दिएको। निर्वाचन आयोगको निर्णय चित्त नबुझेकोले केशव मैनाली सर्वोच्च अदालत गएको र तत्कालीन सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री रणबहादुर बमको एकल इजलासले निर्वाचन आयोगले दिएको निर्णय बदल गरी पुरानै नेतृत्वलाई निरन्तरता दिने स्टे अर्डरको आदेश सुनाएको। नेपाल जनता स्वतन्त्र स्वाभिमान राष्ट्रिय पार्टी गठन आफू विरुद्ध लाग्ने सम्पूर्ण व्यक्तिहरूलाई सिद्धाउने योजनाहरू पहिलो टार्गेटको रूपमा माननीय न्यायाधीश श्री रणबहादुर बमलाई छानेको।
एउटा ठूलो हत्याकाण्डमा प्रहरीले पाएको यो सफलतालाई सकारात्मक मान्नुपर्छ। यसले प्रहरीको कार्यक्षमता मात्रै बढाएको छैन, असुरक्षित भएको महसुस गरिरहेका आम नागरिकमा ढिले भए पनि न्याय पाउने आशा जगाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।